सेवकाईमा प्रभुले यसरी हामीले सबैलाई एकत्रित गर्नुभएको छ। अनि आज हामी यहाँ चर्चमै आएर बसेका छौँ अनि चर्चबाट नै हामी सेवा गरिरहेका छौँ। अनि खास चाहिँ हाम्रो एरियापट्टि चाहिँ आज लोड सेडिङ रहेछ र त्यसले गर्दा हामी चर्चमै आएका छौँ। हाम्रो खानापिना पनि सबै यतै लिएर आएको छौँ र छिटछिटो सकेर हामी खानामा पनि जान्छौँ। पिकनिक जस्तै भएको छ हाम्रो यहाँ। र आजको यो वचनमा प्रभुले सहायता गरून् हामीहरूलाई। अनि प्रभुको अनुग्रह दयामा हामीलाई यो हप्ताभरि कुशल साथ राख्नु भएको छ। अनि विशेष स्थानीय पास्टर बाबुलाई म धन्यवाद दिन्छु, उहाँले आजको वचन बोल्नलाई यो समय दिनुभयो। अनि साथै धेरैले मेरो निम्ति प्रार्थना पनि गरिदिनु भएको छ र म तपाईँहरू सबैलाई धन्यवाद चढाउँछु। र आजको विषय, मेरो विषय चाहिँ, वचनको विषय चाहिँ छ विश्वासका कुरा। विश्वासको कुरामा आज तपाईँहरूसँग सेयर गरिराखेको छु। संसार पनि एउटा विश्वासद्वारा नै अडेको हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि यो विश्वासले एउटा सम्बन्ध भन्ने कुराहरू पनि स्थापित गरेको हुन्छ। सम्बन्ध, विश्वासमा एउटा सम्बन्ध हुन्छ। परिवारमा एउटा लोग्ने स्वास्नीको सम्बन्ध हुन्छ, छोराछोरीसँगको सम्बन्ध, सामाजिक तौरमा पनि हामी देख्छौँ एक प्रकारको सम्बन्ध हामी देख्छौँ। मण्डली क्षेत्रमा पनि गुरुजनहरू, पास्टर बाबुहरूसँग, मण्डली परिवारसँग एउटा सम्बन्ध स्थापित भएको हामी देख्छौँ। अनि यो सम्बन्ध चाहिँ एउटा विश्वासमा नै अडेको हामी देख्छौँ। बाइबलले विश्वासका कुरा जब हामी विचार गर्छौँ, विश्वास भन्ने कुरो चाहिँ के हो भन्दाखेरि हामी सबैलाई याद छ। हामी हिब्रू 11:1 नै हामीहरू मेन्सन गर्छौँ। डेफिनेसन अफ फेथ हामी यही नै पाउँछौँ, होइन? हिब्रू 11:1 अनुसार विश्वास राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। हामी विश्वासको परिभाषा हामी यहाँनिर देख्न सक्छौँ। अनि पावलले अझै यो कुरालाई बढाएर अलिकति गहिरो तौरले भन्दछ, विश्वासबाट नै हामीले उद्धार पनि पाएका छौँ। अनि यहाँनिर हामी देख्छौँ एफिसी 2:8 अनुसार विश्वासद्वारा अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। हाम्रो चाहिँ सानो विश्वास, भयङ्कर विश्वास पनि छैन हाम्रो, है। यदि हाम्रोमा डरलाग्दो विश्वास भएदेखि प्रभु ख्रिस्टले नै भन्नुभयो, त्यो पहाडलाई तल झर भन्यो भने पनि के हुन्छ अरे, त्यो पहाड झर्छ भनिकन प्रभु ख्रिस्टले नै भन्नुभयो। हाम्रो एउटा साधारण विश्वास छ। अनि यो साधारण विश्वासमा परमेश्वरको चाहिँ ठुलो अनुग्रह, परमेश्वरको चाहिँ ठुलो दया, अनुग्रहलाई हामीले अर्को भाषाले भन्यो भने परमेश्वरको दया, उहाँको दयाद्वारा, उहाँको अनुग्रहद्वारा चाहिँ हामीहरूले उद्धार पाएका छौँ। अनि हिब्रू 10:39ले पनि भन्छ, प्रियहरू, तपाईँले त्यहाँनिर पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, हामी चाहिँ विश्वासद्वारा बचाएकाहरू मध्येका हौँ। हामीहरू चाहिँ विश्वासद्वारा बचाएकाहरू मध्येका हौँ। प्रभु ख्रिस्टलाई हामीले साधारण विश्वास गऱ्यौँ अनि हामीलाई उहाँले बचाउनु भएको छ। अनि यो विश्वासको कुरालाई जब मैले हेर्दै थिएँ अनि मैले पाएको आशिष मात्र हो, अनि मेरो पोइन्ट अफ भ्यू यहाँनिर म राखिराखेको छु। सायद यो कुरो सबैलाई पच्नु पनि सक्ला, नपच्नु पनि सक्ला, तर यहाँनिर मैले पाएको आशिष चाहिँ के भनेदेखि विश्वास चाहिँ दुई प्रकारले गर्न सकिँदो रहेछ।
अनि पहिलो विश्वास चाहिँ आज म तपाईँहरूसँग सेयर गरिरहेको छु। पहिलो विश्वास चाहिँ हामी देख्छौँ सामूहिक विश्वास, या त जेनरल फेथ भनिकन पनि हामी भन्न सक्छौँ। अनि एउटा सामूहिक विश्वास, सामूहिक या त झुन्ड विश्वास, सबैले गर्ने विश्वास यहाँनिर हामी देख्छौँ। अघि हामीले लुकाको 5 अध्याय हामीले पढ्यौँ। त्यहाँनिर एउटा घटना छ। अनि त्यो घटनामा हामीले हेर्दाखेरि एउटा बिमारी छ। अनि त्यो बिमारीलाई चाहिँ येशू ख्रीष्टको अगाडि त्यहाँ उसका मानिसहरूले लिएर आएको छ। अनि तपाईँले यो घटनालाई राम्रो हेर्नु भयो भने, विचार गर्नुभयो भने येशू ख्रीष्ट र यो बिमारीको कुनै सम्पर्क नै छैन। कुनै रिएक्सन येशू प्रभु र यो बिमारीकोमा हामी देख्दैनौँ। तर यहाँनिर हामी के देख्छौँ भने तपाईँले यो मत्तीको 9 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ, मर्कुस 2 अध्यायमा, यो तिनवटा सुसमाचारमा यो घटनालाई वर्णन गरिएको छ। अनि यहाँनिर तपाईँले एउटा सेन्टेन्स पाउनुहुन्छ, एउटा लेखिएको छ कि त्यहाँनिर लेखेको छ, तिनीहरूको विश्वास देखेर प्रभु ख्रीष्टले बिमारीलाई तिम्रो पाप क्षमा भयो भनिकन भन्नुभयो। तिनीहरूको विश्वास देखेर जो व्यक्तिहरूले लिएर आए, जो व्यक्तिहरूले दुःख गरे, जो व्यक्तिहरूले परिश्रम गरेर प्रभु यीशु ख्रीष्टको अगाडि त्यो बिमारीलाई ल्याए, अनि प्रभु ख्रीष्टले त्यो बिमारीलाई त्यहाँनिर उसको पाप क्षमा गरिदिएका पाउँछ। परमेश्वरले यहाँनिर झुन्डको विश्वासलाई यहाँनिर देखेको कुरा हामी पाउँछौँ। प्रेरितको 4 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि यूहन्ना र पत्रुसले जब त्यहाँनिर प्रभु ख्रीष्टको सुसमाचार प्रचार गरिराखेका थिए, अनि यिनीहरूलाई त्यति बेलाको शास्त्री फरिसीहरूले समाते, जेलमा हाले। अनि त्यहाँनिर धेरै प्रकारको उनीहरूलाई ताडना भयो। अनि त्यस पश्चात हामी देख्छौँ, अनि यो ताडना हुँदाखेरि जब उनीहरूलाई त्यो जेलखानबाट मुक्त गरियो अघि, अनि यिनीहरू प्रेरितको 4 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि यिनीहरू मण्डलीको विश्वासमा, मण्डलीको झुन्डको विश्वासमा, प्रार्थनामा यिनीहरू लागे। अनि यिनीहरूले त्यो छुटकारा त्यहाँनिर पाएको हामी देख्छौँ। अनि यो समूह विश्वासमा चाहिँ आज तपाईँ अनि म पनि छौँ, हामीले पनि प्रार्थना गरिराखेका छौँ। हामीले पनि धेरै व्यक्तिहरूको लागि, विशेषको लागि हामीहरू प्रार्थना गर्छौँ, होइन? कति मानिसहरू चाहिँ हुन्छन्, कति विश्वासीहरू हुन्छन् जसलाई वर्षौँदेखि हामीले डोर्याइराख्ने काम हामीले गरिराख्नुपर्छ। सङ्गतिमा जानु, प्रार्थना गर्नु, प्रभुको बाटोमा हिँड्नु, भेटी दिनु, दशांश दिनु, यस्तै कुराहरूमा हामीले वर्षौँदेखि सिकाउँदै आउनुपर्छ, सिकाउँदै आउनुपर्छ। अनि उनीहरूको कुरोलाई चाहिँ हामी देख्छौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, अघि यही कुरोहरू हामी पाउँछौँ। अनि रोमीको 15 अध्यायमा त पावलले भन्छ, कमजोरमा विश्वास भएकाहरूलाई पनि साथमा लिएर हिँड्नुपर्छ भनिकन पावलले भन्दछ। अनि यो कुरो पनि सत्य हो, अनि यो कुरोलाई पनि हामीले अब गर्नै पर्छ। तर तपाईँ अनि म चाहिँ कहिलेसम्म चाहिँ झुन्डको सामूहिक विश्वासमा हामीहरू जिउने? अघि यो विश्वासमै बसिरहन चाहिँ तपाईँले मलाई यथेष्ट छैन। तपाईँले मलाई यो कुरोले पुग्दैन। तपाईँले मलाई यो कुरोले, यो कुरोमा मात्र रहन हामीलाई प्रभुको अगाडि बढ्ने जीवनमा, परिपक्वताको जीवनमा जानमा हामीलाई बाधा गरिराखेको हुन्छ। अनि तपाईँले मेरो लागि कसैले प्रार्थना गरिराखेको हुन्छ, तपाईँले मेरो लागि कसैले सिकाइराखेको हुन्छ, त्यही कुरोमा मात्र हामीहरू जिउने कोसिस चाहिँ हामीले गर्न हुँदैन। एउटा सामूहिक विश्वास यो पनि होइन कि हामीले सामूहिक प्रार्थना, सामूहिक विश्वासमा हामी जिउनु हुँदैन भन्ने कुरा छैन। हिजो चर्चको फास्टिङ प्रेयरमा हामीले प्रार्थनामा बस्यौँ, धेरै विश्वास माने प्रार्थनाका विषयहरू थिए, हामीले विश्वास साथ प्रार्थना गऱ्यौँ, प्रभुले काम पनि गर्नुहुन्छ। कसैको निम्ति हामी प्रार्थना गर्छौँ, प्रभुले निश्चय नै काम गर्नुहुन्छ। कसैलाई चङ्गाइको निम्ति प्रार्थना गरिन्छ, उनीहरूले चङ्गाइ पाउँछन्। कसैलाई आशिषका कुराहरूको लागि प्रार्थना गर्छौँ, उनीहरूले आशिष पाउँछन्। छुटकाराको लागि हामी प्रार्थना गर्छौँ, छुटकारा पाउँछन्। तर यी सबै कुरा हुँदा हुँदै पनि तपाईँ नि म चाहिँ सामूहिक विश्वासमा मात्र जिउने, जेनरल फेथमा मात्र जिउने विश्वासीहरू चाहिँ हामीहरू हुनु हुँदैन। अनि दोस्रो विश्वास हामी देख्छौँ, त्यो विश्वास चाहिँ छ पर्सनल फेथ, व्यक्तिगत विश्वास यहाँनिर हामी देख्छौँ। पर्सनल फेथ भन्ने कुरा यहाँनिर। अनि अघि हामीले पढ्यौँ उत्पत्तिको 15 अध्यायमा हामीले पढ्यौँ 1 देखि 6 सम्म। अनि 6 पदलाई मात्र म त्यहाँनिर तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यहाँनिर अब्राहमले जुन विश्वास गरेको थियो परमेश्वरसँग, त्यो विश्वासलाई चाहिँ यहाँनिर भन्छ कि उनको विश्वास चाहिँ धार्मिकतामा परिणत भएको छ। उनको विश्वास चाहिँ धार्मिकतामा परिणत भएको छ। अनि अब्राहम कुन प्रकारका मानिस थिए त्यो कुरो हामी सबैलाई याद छ। ओके, अनि यो 15:6 तपाईँले नयाँ करारमा याकुबले 2:23 पनि पुष्टि गरेको छ। गलातीको 3 अध्यायमा 6 र 6 देखि 9 सम्म पनि यो पावलले पनि यहाँनिर पुष्टि गरेको छ। अब्राहमको विश्वासलाई एउटा धार्मिकतामा परिणत गरेको कुरा छ। आज तपाईँ मैले विश्वास गरेका प्रभुले हाम्रो विश्वासलाई पनि प्रभुले धार्मिकतामा प्रकट गर्नुहुन्छ। आज के तपाईँ विश्वास गर्नुहुन्छ यो कुरो? है, बडो प्रश्नको कुरा छ यहाँनिर। आज मान्छेले धर्मी हुनलाई, धार्मिकता कमाउनलाई, धर्मी हुनलाई सबै प्रकारको परिश्रम गरिराखेका छन्। बाहिरको कुराहरूमा नजाउँ हामी। हामी विश्वासीहरूकै बिचमा, क्रिस्चियनहरूकै बिचमा आफ्नो धार्मिकता देखाउनलाई, धर्मीपनालाई अगाडि ल्याउनलाई धेरै प्रकारको कामहरू गरिराखेको छ। तर आज हामी देख्छौँ अब्राहमलाई चाहिँ, अब्राहमको उसको आज्ञाकारिता, समर्पणता, परमेश्वरसँगको घनिष्ठता, परमेश्वरसँगको उसको आफ्नो व्यवहार कुन प्रकारले उसले त्यहाँनिर परमेश्वरसँग उसले जीवन बिताएको थियो, कुन प्रकारले परमेश्वरसँग उसो रहेको थियो, बडो गहिरो कुरो छ। यस कारणले परमेश्वरले चाहिँ उसको विश्वासलाई धार्मिकतामा कन्भर्ट गरेको छ। आज हामी सानो कुरो गर्छौँ अघि, अनि हामी यो कुरोहरू देखिराखेका छौँ। हाम्रो मण्डलीमा नहोला, तर आज हामी यो कुरोहरू हामी देख्छौँ कि आज हाम्रो विश्वास चाहिँ व्यक्तिगत विश्वास हुन बडो आवश्यक छ। दाउदले भजन सङ्ग्रह 34:8 त्यहाँनिर भन्दछ, हामीलाई यो भर्स एकदमै याद भएकै कुरो हो, पारख गरेर हेर परमप्रभु कति भलो हुनुहुन्छ। दाउदले यहाँनिर भजन 34:8 यहाँनिर भनेको छ, मलाई परमेश्वरलाई पारख गरेर हेर, परमेश्वरलाई टेस्ट गरेर हेर, अनि उहाँ चाहिँ कति भलो हुनुहुन्छ। Test and see what the Lord is good भनेर त्यहाँनिर भनेको कुरा पाउँछ। अनि दाउदले जब परमेश्वरको टेस्ट चाहिँ कति बेला पाएको थियो प्रियहरू, अनि जब मैले यो अध्ययन गरिराखेको थिएँ, दाउदले जब व्यभिचार गरे, पाप गरे, अनि दाउदले सम्झेको थियो मैले यो गरेको कुरो चाहिँ कसैले पनि देखेको छैन, म राजा हो है, मैले गरेको कुरो चाहिँ कसैले पनि देखेको छैन। अनि ऊ एकदमै ढुक्क भएर बसेको थियो। तर हामी के देख्छौँ, नातान अगमवक्ताले आएर जब उसको पाप त्यहाँनिर प्रकट गरिदिए, दाउदले साँचो पश्चाताप गरे। अनि जब उसले पश्चाताप गर्दछ, भजन सङ्ग्रह 51लाई तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर हामी उसको प्रार्थनालाई त्यहाँनिर देख्छौँ, त्यो पश्चातापलाई देख्छौँ। अनि त्यस पश्चात दाउदले परमेश्वरको टेस्टलाई थाहा गरेको छ, स्वादलाई थाहा गरेको छ। जबसम्म तपाईँ नि मैले पर्सनली प्रभुको टेस्ट हामी थाहा गर्दैनौँ नि, हामीले कहिले पनि प्रभुको असल गुणहरूलाई थाहा गर्न सक्दैनौँ, प्रभुको आशिषहरूलाई हामीले थाहा गर्न सक्दैनौँ, प्रभुको प्रेमलाई हामी थाहा गर्न सक्दैनौँ, प्रभुको उपस्थितिलाई थाहा गर्न सक्दैनौँ। र यस कारणले गर्दा प्रभुको टेस्ट, प्रभुको स्वाद तपाईँ नि मैले पाउन जरुरी छ। दाउदले भन्दछ उहाँ कति भलो हुनुहुन्छ। दाउदले यति डरलाग्दो पाप गरे, व्यभिचार मात्र गरेन, उसले हत्या पनि गरे, तर परमेश्वरले त्यहाँनिर अनुग्रह गर्नुभयो दाउदलाई। अनि दाउदले त्यहाँनिर भन्छ कि परमेश्वरको भलोपना, परमेश्वरको त्यो गुडनेस भन्ने कुरो उसले अनुभव गर्न सके। अनि अर्को व्यक्तिलाई पनि हामी देख्छौँ, पत्रुसलाई पनि तपाईँले हेर्नुहोस् त, पत्रुसलाई पनि तपाईँले विचार गर्नुभयो भनेदेखि सँगसँगै प्रभु येशू ख्रीष्टसँग हिँड्ने व्यक्ति होइन, यतिसम्म अरू चेलाहरूभन्दा पनि पत्रुस चाहिँ येशू ख्रीष्टलाई पक्रेर लाँदा पनि त्यो ठाउँमा पनि ऊ गएर बसेको हामी देख्छौँ। यति साह्रो पत्रुसको जीवनलाई हामी यहाँनिर देख्छौँ। तर पत्रुस त्यहाँसम्म पनि जाँदा पनि पत्रुसको जीवन चाहिँ येशू प्रभुसँगको विश्वासमा ऊ स्थिर थिएन। हुनसक्छ उसको आफ्नै विश्वास एउटा होरेको विश्वास मात्र थियो होला, सामूहिक विश्वास मात्र थियो होला, त्यो मास फेथ भन्ने कुरो मात्र उसको जीवनमा थियो होला, तर पर्सनली उसले त्यो कुरोलाई पाउन सकेको थिएन। अनि जब त्यहाँनिर येशू प्रभुलाई त्यहाँका मानिसहरूले सताइराखेका थिएन, अनि त्यहाँनिर हामी देख्छौँ कि त्यहाँनिर मानिसहरूले आएर सोधे, यिनी पनि येशू ख्रीष्टसँग थिए होइन भनेर भन्दाखेरि पत्रुसले 3पल्ट इन्कार गरेको कुरा हामी पाउँछौँ है। हामी यो कुरो हामी सबैलाई याद छ। तर यो इन्कार जब पत्रुसले गरे 3पल्ट, अनि त्यहाँनिर प्रभु ख्रीष्टले जसरी उसलाई आफ्नो नजर लाएर हेर्नुभयो, अनि त्यहाँनिर अब देख्छौँ त्यहाँदेखि उसको जीवन चाहिँ परिवर्तन भएको छ। ऊ बाहिर गएर धुरु धुरु रोए भनिकन पत्रुसको त्यहाँनिर हामी पढ्न सक्छौँ। अनि पत्रुसले त्यस पश्चातको उसको जीवनलाई हामी देख्छौँ कि उसले कुन प्रकारले प्रभु ख्रीष्टको निम्ति अघि बढेर गएको छ। अनि तपाईँले पहिलो पत्रुस 2:3 त्यहाँनिर पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि पत्रुसले यो पत्रमा लेख्दछ ख्रीष्टको स्वाद चाहिँ कति कृपालु छ भनिकन थाहा पाएको छ। प्रभु ख्रीष्टको स्वाद उसले अनुभव गरेको छ। उहाँ कति कृपालु हुनुहुन्छ। अघि दाउदले भन्दछ परमेश्वर कति भलो हुनुहुन्छ भन्ने कुरा गर्दै थियो होइन। दाउदले त्यो कुरो थाहा गरेको थियो भने अब पत्रुसले पनि यही भन्दछ कि परमेश्वर कति कृपालु हुनुहुन्छ। सायद पत्रुसले त त्यो भन्न चाहेको थियो होला, म त त्यहाँनिर मारिने योग्यको व्यक्ति हो, ख्रीष्टको चरणमा आउने योग्यको पनि थिइनँ, उसलाई मैले धोका दिएको व्यक्ति हो, तर ख्रीष्टको कृपामा आज म एउटा प्रेरित बन्न पुगेँ है। अनि यहाँनिर हामी देख्छौँ पत्रुसले पनि त्यो स्वाद, ख्रीष्टको स्वाद उसले पाएको छ। अनि त्यो आफ्नो पत्रमा त्यहाँनिर भन्दछ ख्रीष्ट चाहिँ कति कृपालु हुनुहुन्छ। अनि त्यस पश्चातको तपाईँले प्रेरितको 4:13 तपाईँले पढ्नुहुन्छ कि प्रभु पत्रुसले त्यहाँदेखि उसले चाहिँ म चाहिँ येशू ख्रीष्टसँग थिएँ भन्नु परेन। तपाईँले प्रेरितको 4:13 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ कि त्यहाँनिर लेखिएको छ कि अरू मानिसहरूले यिनीहरू येशूको साथमा रहन्थे भनेर चिन्दथे, जान्दथे। अनि यो कुरालाई आज हामीहरू देखिराखेका छौँ। पत्रुसको विश्वास प्रभुले बढाइदिनु भयो। मैले त्यो भर्स खोजिरहेको थिएँ, मैले पाइनँ। चेलाहरूले आएर प्रभु ख्रीष्टलाई भनेको छ है, हाम्रो विश्वास बढाइदिनुहोस्। आज प्रियहरू, तपाईँ नि म प्रभुमा धेरै कुराहरू प्रार्थना गर्छौँ, माग्छौँ, प्रभुलाई ठुल्ठुलो कुराहरू गर्छौँ। र आज तपाईँ नि मैले कुनै समय प्रभुलाई भन्न सकेका छौँ, प्रभु मेरो विश्वास बढाइदिनुहोस्, म तपाईँमा गहिरोसँगले बस्न चाहन्छु, तपाईँको सम्बन्धमा रहन चाहन्छु। कि आज हामीले भन्न सकेका छौँ? यदि भन्न सकेका छौँ भने प्रभुलाई महिमा होस्। 2018 सालमा जब मेरो बाबा बित्नुभयो, अनि तपाईँहरू सबैलाई याद छ, मेरो बाबु कहिले पनि चर्चमा जानुहुन्न थियो, तर हामीहरूलाई जहिले पनि उहाँले चर्चको बाटो है, चर्चमा सङ्गतिमा जाने कुरो उहाँले गर्नुहुन्थ्यो। अनि हाम्रो एरियाको एल्डर बाबु हुनुहुन्छ, एल्डर मोजेस सादा, उहाँले जब मेरो बाबुको त्यो मृत्युको समयमा उहाँले त्यो अबिटोरी भन्दै हुनुहुन्थ्यो कि जब पनि म यो घरमा आउँथेँ अनि दाजुसँग म प्रार्थना गर्न बस्थेँ, अनि मैले दाजु कुन गीत गाउँ भनेर भन्दाखेरि जहिले पनि बाबाले भन्नुहुन्थ्यो अरे, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। त्यो कोरस उहाँले छान्नुहुन्थ्यो। अनि हामी पनि परिवारमा बस्दा पनि त्यही कोरस नै हामीले बाबुसँग गाउँथ्यौँ। आज पर्सनली हामीले प्रभुलाई चिन्नु चाहिँ बडो आवश्यक छ। पर्सनली प्रभुलाई पाउनु चाहिँ बडो आवश्यक छ। येशू प्रभु चाहिँ मास फेथमा मात्र जिउनुहुन्न, तर येशू ख्रीष्ट चाहिँ पर्सनल फेथमा हुनुहुन्छ। उहाँ तपाईँ नि मेरो निम्ति पर्सनली मुक्तिदाता हुनुहुन्छ। आज धेरैचोटि हामीहरू यो कुरोहरूमा अडिराखेको हुन्छ। यो कुरोलाई हामीले विचार गर्नुपर्छ। आज जवान छोराछोरीहरू, के तपाईँले येशू प्रभुलाई आफ्नो जीवनको मुक्तिदाता भनिकन पर्सनली ग्रहण गर्नुभएको छ? घरका आमा बाबुहरू, तपाईँहरूले येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता भनेर पर्सनली तपाईँले विश्वास गर्नुभएको छ? आज यो कुरो बडो प्रश्न कुरो छ। यो कुरोलाई गहन रूपले लिन आवश्यक छ। यदि मैले पर्सनल्ली प्रभुलाई चिनेको छुइनँ भने, अनि यदि मैले पर्सनल्ली प्रभुको स्वाद मैले पाएको छुइनँ भनेदेखिलाई आज मैले प्रभुलाई अरूलाई चिनाउनु बडो साह्रो पर्छ, अरूलाई भन्न साह्रो पर्छ। अनि हामी एउटा अरूको होरेमा लाग्ने विश्वासीहरू मात्र हुन्छौँ, सामूहिक विश्वासमा जिउने व्यक्तिहरू मात्र हुन्छौँ। अनि यस कारणले गर्दा आज तपाईँ नि मैले चाहिँ पर्सनल विश्वासमा जिउन चाहिँ, व्यक्तिगत विश्वासमा जिउन चाहिँ बडो आवश्यक छ प्रियहरू। अनि प्रभुले चाहिँ जान्नुहुन्छ हामी मान्छेहरू कतिको विश्वासमा छौँ, हाम्रो जीवन कस्तो छ, हाम्रो अवस्था के छ, परमेश्वरले जान्नुहुन्छ। अनि यसको लागि पनि प्रभुले नै बाटो खोलिदिनु भएको छ। हाम्रो विश्वासलाई स्थिर गराउनको लागि, हाम्रो विश्वासलाई दृढ गराउनको लागि चाहिँ परमेश्वरले नै बाटो खोलिदिनु भएको छ। हिब्रूको 10 अध्याय त्यसको 19 देखि 24 सम्म तपाईँले पढ्नु भयो भनेदेखि त्यहाँनिर यसरी लेखिएको छ। है, म तपाईँलाई संक्षिप्तमा बताइराखेको छु। येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई दिनुहुन्छ। महापवित्र स्थान, अनि यहाँनिर चाहिँ येशू प्रभुलाई एउटा महापुजारीको कुरोमा देखाइएको छ। तर मैले भन्न चाहेको कुरो चाहिँ यो हो, येशू प्रभुको रगतद्वारा येशू प्रभुले नै आज हामीलाई त्यो स्वर्गीय स्थानमा प्रवेश गराउनुहुन्छ। अनि एउटा नयाँ जीवित मार्ग उहाँले, एउटा नयाँ बाटो उहाँले नै खोलिदिनुहुन्छ। अनि उहाँ येशूको रगत शरीरद्वारा अथवा येशू प्रभुलाई व्यक्तिगत विश्वासद्वारा हामी त्यो भित्र पस्न सक्छौँ। बाटो, जीवित बाटो यहाँनिर उद्धृत गरेको छ बाइबलमा, लिभिङ वे भनिकन लेखेको छ।
अनि हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् त, अघि हिब्रू 11:1 हामीले पढ्दै थियौँ, त्यहाँनिर विश्वास आशामा राखिएको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। त्यही कुरालाई नै हामी यहाँनिर देख्छौँ। हामीले यो आशालाई चाहिँ दोधार नभइकन, डबल माइन्डेड भनेर अङ्ग्रेजीमा त्यो शब्द छ अघि, दोधार नभइकन, डबल माइन्डेड क्रिस्चियनहरू नभएर हामीले जो विश्वास पाएको छौँ, जो शिक्षा पाएका छौँ, हामी त्यसमा नै दृढ बसेर हामीहरू प्रभुको अगाडि जिउन पर्छ। धेरैचोटि चाहिँ हामीलाई थुप्रै शिक्षाको खाँचो पर्छ। कहिले कहिले हामीलाई हाम्रो मण्डलीको शिक्षाहरू मन पर्दैन। कहिले कहिले हामीले पाएको शिक्षाहरूलाई हामीले उल्टा अर्थ लगाइराखेको हुन्छौँ। हामीलाई अरूको कुरोहरूमा हामीलाई दिलचस्पी हुन्छ, अरूको कुरो मनपर्छ। यो कुरो सायद भन्नुहुन्थ्यो भन्नुहुन्थेन, तर मलाई यही कुरो अगुवाई भएको छ। आज हामीलाई जुन विश्वासमा हामीहरू छौँ त्यो विश्वासमा जरा हालेर गाडिएको हुनुपर्छ। तपाईँले म यो विश्वासमा दृढ भएर बस्नुपर्छ। थुप्रै शिक्षाहरू आउला, थुप्रै कुरोहरू आउला, जसले राम्रा राम्रा कुराहरू भनेका छन्, होइन? अनि त्यो कुरोलाई दाँजेर हामीले हाम्रो मण्डलीमा त यो शिक्षा छैन, हाम्रो मण्डलीमा त यो कुरोको शिक्षा नै हुँदैन, यो कुरोको प्रचारै हुँदैन, हामीलाई अरूको कुरो मनपर्छ। तर बाइबल यहाँनिर भन्दछ, हिब्रूको 10 यहाँनिर भन्दछ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। यसलाई थामिराख्नुपर्छ, होल्ड गरिराख्नुपर्छ। यो विश्वासमा हामीहरू जागिरहनुपर्छ, थामिराख्नुपर्छ। अनि सिद्धको कर्ता जब प्रकट हुनुहुन्छ, उहाँले नै हामीलाई धर्मी ठहराउनुहुन्छ। हाम्रो विश्वासलाई उहाँले नै धार्मिकतामा प्रकट गर्नुहुन्छ। अनि किनभने चाहिँ हामी देख्छौँ उहाँ विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर फेथफुल परमेश्वर हुनुहुन्छ। आज तपाईँले मैले साधारण विश्वास गरेका छौँ, हामीले साधारण कुरोहरूमा हामीले प्रभुको अगाडि आएका छौँ, साना साना शिक्षाहरूमा प्रभुको अगाडि हामी विश्वासयोग्य भएका छौँ। प्रभुको समय आउनेछ अनि तपाईँले मलाई उहाँले धार्मिकतामा कन्भर्ट गर्नुहुन्छ। हाम्रो विश्वासलाई उहाँले धार्मिकतामा कन्भर्ट गर्नुहुन्छ अनि प्रभुको राज्यमा हामीलाई लानुहुन्छ। र प्रियहरू, आज हामीहरू विचार गरौँ, तपाईँ नि म कुन विश्वासमा अडेका छौँ? आज हामीहरू सामूहिक विश्वासमा, एउटा जेनरल विश्वासमा मात्र हामीहरू भर परेर बसेका छौँ भने त्यतिले हामीलाई पुग्दैन प्रियहरू, यथेष्ट छैन हामीलाई। तर अझ हामीहरू व्यक्तिगत विश्वासमा हामीहरू प्रभुको नजिकमा गएर प्रभुको स्वादलाई हामीले पाएको हुनुपर्छ, प्रभुको स्वाद हामीले लिएको हुनुपर्छ। अनि जब हामी प्रभुको स्वादलाई हामी लिएको हुन्छौँ तब हामी प्रभुलाई महिमा दिन सक्छौँ। अनि हाम्रो विश्वासलाई चाहिँ परमेश्वरले उहाँको अनुग्रहमा, उहाँको दयामा हाम्रो विश्वासलाई उहाँले धार्मिकतामा प्रकट गर्नुहुन्छ। आउनुहोस्, यो वचनको लागि हामी प्रभुलाई धन्यवाद दिउँ र आउनुहोस् हामीहरू प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले यो अनुग्रह गर्नुभयो। तपाईँको वचनलाई हामीले सिम्पल प्रकारले हेरेका छौँ। हामीले एउटा सामूहिक विश्वासमा मात्र जिउने, हाम्रो विश्वासलाई अड्याउने कुरोमा ध्यान नदिएर अझ व्यक्तिगत विश्वासमा हामीहरू जिउने, तपाईँको स्वादलाई चाखेको अनुभव गर्ने अनि तपाईँलाई महिमा दिने प्रभु हामीलाई विश्वासीहरू बनाउनुहोस्। अनि हाम्रो यो साधारण विश्वासलाई तपाईँको धार्मिकतामा तपाईँले प्रकट गरिदिनुहोस्। अनि तपाईँसँगको सम्बन्धमा, आज्ञाकारितामा, तपाईँको सङ्गतिमा, तपाईँसँगको प्रेममा, तपाईँसँग हिँड्न तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्।
र महिमा तपाईँ प्रभुलाई भएको होस्। यो वचन प्रभु साधारण तौरमा छरिएको छ। यो वचनको जगेडा तपाईँ प्रभुले नै गर्नुहोस्। बिन्ती माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन।